हामी यति बुझेर जाँदा त ठगेछौँ भने कतिपय हुनुहुन्छ हाम्रो तराई पहाड हिमालमा बस्ने हामी जस्ता युवाहरू होइन, उहाँहरू त झन् कति नबुझिकन जाने, अर्काको आफन्तीको भरमा फोनै फोनको भरमा जानेहरू कति पीडा भोग्नुभयो होला भन्ने त आज बल्ल जब आफूलाई पऱ्यो नि। अस्ति हाम्रो जुन उहाँ सरहरूले उद्धार गर्नुभएको दिदीको जुन पीडा सुन्दाखेरि यस्तो पनि हुन्छ र भन्ने, हामी त्यति फ्रिडमले बसेछौँ यहाँ दुःख पाए पनि भन्दाखेरि आज जुन तपाईँले यो क्वेसन राख्दै मलाई त्यो चाहिँ आफूले पनि भोगेको पीडा भइराखेको छ।
हजुर।
हो त्यो आउने सर हामी होइन, ऋण काटेर गएको छ, 3 रुपियाँ 2 रुपियाँ ब्याजमा ऋण काटेर जानु परिरहेछ।
ऋण काटेर गएको हो नि। हो हो।
हजुर।
अनि उहाँहरूको इज्जतको धान्नको लागि चाहिँ हामीले चाहिँ कुरेर बसिदिन पर्ने रे। कतिन्जेल बसेर सध्य हुन्छ त नि, घरबाट मागेर मात्रै त सकिँदैन।
ए दलालको इज्जत जोगाउनलाई तपाईँहरू जस्ता पीडित युवाहरूले सम्झौता गर्नुपर्ने।
पीडितहरूलाई हामीलाई चाहिँ हजुर हजुर त्यो त भएन सर, सकिँदैन नि त्यसरी त।
सकिँदैन।
अनि हामी त्यो हिसाबले बरु पैसा नउठ्ला तर यिनीहरूलाई हामी छोड्न चाहिँ हुँदैन भनेर चाहिँ हामी त्यो हिसाबले नै आएको।
सकेका छन्। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
उति विषय बस्नु पर्यो।
आउनु।
उहाँको दिदीहरू ल नेपालमा स्वागत छ है हजुरलाई।
हामीलाई फोन चाहिँ भइरहेको कोसँग हो?
मसँग।
ए हो, सँगै हुनुहुन्छ।
भएन, हामी थोरै छौँ त केटा।
मात्रै सङ्ग्रौला अहिले चर्चित लेखिका हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ।
हेरेर बोलिदिनुहोस्।
अनि यहाँ हामीसँग 3जना हाम्रो दाजुभाइहरू हुनुहुन्छ, युथहरू, नेपालको युथहरू पनि हुनुहुन्छ।
साथी अलिक पर सर्न मिल्छ? अलिक पर सरौँ न, अलिक पर।
र लामो समय उहाँहरू मकाउमा अल्झिनु भएको थियो। मकाउमा उहाँहरूलाई चाहिँ राखिएको थियो। मकाउमा चाहिँ होइन कतै ननिस्किने, काम पनि त्यो किसिमको नहुने गरी अल्झाइएको थियो। कम्युनिकेसनमा आउनु भएको थियो हाम्रो सञ्चारमा। हामी पछिल्लो केही समयदेखि यस्तै एक्टिभिटिजहरूलाई निहालिरहेका छौँ, हेरि पनि रहेका छौँ। ल सम्भवतः एक महिना पनि भएको छैन, जोर्डनबाट हामीले एकजना नेपाली चेली हुनुहुन्थ्यो पूजा राई, उहाँसँग पनि हाम्रो कम्युनिकेसन भएको थियो।
पूजा राई।
यसलाई हामी उद्धार भन्ने शब्द प्रयोग गर्दैनौँ। यो कम्युनिकेसन सञ्चार हो, नेपाललाई बेटर बनाउने बाटोमा चाहिँ हामी छौँ। कोही पनि युवाहरूलाई अप्ठ्यारो नहोस्, कोही केही कारणले नफसियोस्। बाँकी कुरा हामी तपाईँहरू समक्ष गरौँला। तपाईँहरूलाई आफूलाई ज्वालाजी पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुनेछ। उहाँहरूको आस्था र विश्वासलाई चाहिँ नडगमेगिने गरी पत्रकारिताको क्राइटेरियाभित्र रहेर उहाँहरूलाई इफेक्ट नपर्ने गरी तपाईँहरू आफ्नो जिज्ञासा सोध्न सक्नुहुन्छ। कसरी उहाँहरू नेपाल आइपुग्नु भयो, त्यहाँ के के समस्या भएको थियो, उहाँहरूलाई कसले त्यहाँ पठायो, कति पैसा लिएको थियो। नर्मल्ली यो आम अरू युवाले पनि यो कुरा बुझ्नुपर्छ कि कसरी आज हामीसँग हजारौँ मेसेजहरू आइरहेका छन्। मलेसियाबाट रुँदै मेसेज गर्नुहुन्छ, साउदी अरबबाट मेसेज गर्नुहुन्छ, यो अरू कैयौँ बाहिरको देशहरूबाट पनि हामीलाई मेसेज गर्नुहुन्छ। उहाँहरूले हिम्मत नहारेर मजाले बसेर आफूलाई स्ट्रङ बलियो बनाएर सुरक्षित नेपाल आइपुग्नु भएको छ। तपाईँहरूलाई आफूले लागेको जिज्ञासा हाम्रो 3जना युथहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तरिकाले प्रष्ट कुराहरू राख्नुहुनेछ। कृपया तपाईँ सोध्न सक्नुहुन्छ, त्यसपछि हामी केही कुरा राख्छौँ।
पहिला एकपटक सबैजनाले परिचय दिइदिनुहोस्, आवाज आउने गरी।
मेरो नाम राजेन्द्र गौली, घर चितवन।
हजुर हजुर। यहाँको
मेरो नाम ईश्वरी चापागाई, घर चितवन।
ईश्वरी चापागाई चितवन। हजुरको?
मेरो नाम चाहिँ विवेक चापागाई, घर चाहिँ चितवन भरतपुर।
विवेकजीले चाहिँ अलिक बढी नै कम्युनिकेसनमा रहिराख्नु भएको थियो उहाँ।
ए तपाईँहरू कहाँ जानु भएको थियो, के के समस्या पर्यो, कसरी हेमराजीको ज्वालाजीको सम्पर्कमा आउनुभयो, डिटेलमा बताइदिनुहोस् न एकजनाले।
हामी चाहिँ सन् 2019
मास्क अलिक खोलेर बोलिदिनु न हो।
हुन्छ, हामी चाहिँ सन् 2019 यहाँको अगस्तको 3 तारिक चाहिँ मकाउको लागि एपी ओभरसिज सोह्रखोटेमा रहेको छ। त्यहाँबाट चाहिँ हामी मकाउ 2 वर्षको लागि भनेर गइयो।
हजुर
उहाँहरूले चाहिँ हामीलाई जब भिसा आइसकेपछि त्यहाँ 1 वर्षको मात्रै थियो, अनि हामीले चाहिँ यो 1 वर्ष भन्नुभयो, हामी जाँदैनौँ नि त भन्दाखेरि उहाँहरूले 2 वर्षको हामी जिम्मा लिन्छौँ, त्यसपछि कम्पनीले भिसा हान्छ हान्दैन त्यो तपाईँहरूको कामको पर्फर्मेन्स भनेर पठाउनु भयो।
हजुर
र हामी गएपछि उहाँ गएपछि नि 1 महिना सुतायो कम्पनीले काम नदिकनै।
हजुर
हामीभन्दा 3 दिन अगाडि आएको साथीहरूलाई चाहिँ 1 हप्तापछि दियो।
हजुर
अनि हामी 2 दाजुभाइ चाहिँ हामी यस 1 महिना सुत्यौँ।
हजुर
त्यसपछि उहाँहरूको एजेन्टै भन्नुपर्छ, उहाँ राजकुमार गुरुङ होइन, राजकुमार गुरुङ भन्ने उहाँ पनि मकाउमै जानुभएको रहेछ हामीभन्दा केही वर्ष अगाडि। उहाँले चाहिँ अनि तिमीहरू अझै 40 दिन सुत्नुपर्छ भनेपछि चाहिँ मैले उतिखेरै म घरबाट पैसा मगाएर हामी घर फर्किन्छौँ, जे हुन्छ नेपालै गएर गर्छु म, काम दिनु भए दिनुहोस् नभए भनेपछि उतिखेरै मलाई म्यानेजरले कल म्यासेज गरेर ल अफिस आऊ भनेर फेरि त्यसको 2 दिनपछि ड्युटी हाल्न सुरु गर्यो।
हजुर
र जब हाम्रो यो 2020 को मेदेखि चाहिँ हामीलाई कम्पनीले अब कन्ट्याक्ट नपाएर हो कि के हो अब होइन, मकाउमा कोभिडले गर्दाखेरि सबै कम्पनी उस भएको पनि छैन, काम जस भिसा रिन्यू नगरिदिएको अवस्था छ, तर कम्पनीले कामै नदिकन सुताएको अवस्था चाहिँ छैन कुनै पनि कम्पनीले।
हजुर हजुर
र हाम्रो चाहिँ मेदेखि यो 2020 को मेदेखि चाहिँ हामीलाई कम्पनीले महिनाको 18 दिन 19 दिन काम दिने गरेको छ, बेसिक स्यालेरी दिएको छैन।
हजुर हजुर
त्यसपछि अहिले आएर नोभेम्बरसम्म काम दियो कम्पनीले।
हजुर
डिसेम्बरदेखि चाहिँ कम्पनीले हामीलाई सबैलाई सुताइदियो, जस नेपाली हामी 25 जना थियौँ, 25 जनालाई सुताइदियो कम्पनीले।
हजुर
र जब अनि हामीलाई के आश लाग्यो त भन्दा कम्पनीले 1 महिना तिमीहरूले हामीलाई चान्स दियो कम्पनीलाई, जनवरीदेखि चाहिँ हामी तिमीहरूलाई काम दिन्छु भनेपछि कम्पनीलाई हामीले ल ठिकै छ त नि, एक महिना यो 18 दिन काम गर्नुभन्दा अब विदेश आइहालियो, फसिहालियो होइन, त्योभन्दा एक महिना अनपेडमा साइन गरिदिउँ भनेर अनपेडमा साइन गरेर बसिदियौँ हामी पनि। जब जनवरी 20 को चाहिँ तपाईँको च्यार्टर प्लेन आउने कुरो थाहा पायौँ हामीले, जनवरी 12 को थियो त्यो प्लेन चाहिँ खासमा। अनि त्यसपछि हाम्रो कम्पनीको टिम लिडर हुनुहुन्छ, चितवनकै हुनुहुन्छ परवीन कुमार थापा मगर भन्ने, उहाँलाई चाहिँ कम्पनीले टिम लिडर बनाएको नेपालीबाट छानेर, केही अप्ठ्यारो पऱ्यो भने सजिलोको लागि भनेर।
हजुर।
अनि उहाँलाई चाहिँ मैले डिसेम्बरको 23 तारिक कुरो राखेँ।
हजुर।
कम्पनीको म्यानेजरसँग तपाईँहरूले कुरो पनि नगर भन्नुहुन्छ, कम्पनी नि नजा भन्नुहुन्छ, भोलि सबैलाई टर्मिनेट गरिदिन्छ, तिमीहरूले म्यासेज गर्यो भने भन्नुहुन्छ। ल ठिक छ, तपाईँ टिम लिडरको हिसाबले हाम्रो काम छ कि छैन भनिदिनु, हामी घर जान्छौँ न त, जनवरीमा प्लेन आउँदैछ, यहाँ दाईहरूले पनि भनिराख्नु भएको छ, भाइहरू तिमीहरू यस्तो नबस, भोलि कम्पनीले काम दिएन, यो प्लेन मिस भयो भने तिमीहरू घर जान पाउँदैन, फेरि 2-3 महिना सुतेर घरबाट पैसा मगाएर खानुपर्छ, ल हिँड जाम भनिराख्नुपर्छ भनेपछि उहाँले चाहिँ सिधै कम्पनीको म्यानेजरलाई म्यासेज नगरिकन के गर्नुभएछ त भन्दा जुन हामीलाई पठाउने एजेन्टलाई उहाँले खबर गर्नुहुन्छ फलानुले यसो भनेछ भनेर। अब उता एजेन्टले चाहिँ ल ठिक छ काम पाउँछ भनेपछि अनि तपाईँको जनवरी 20 तारिक फ्लाइट पनि उड्यो। र हामी जब कम्पनीमा फेरि जनवरीको पनि अनपेडमा साइन गर्ने बेला चाहिँ म्यानेजरले चाहिँ हामीलाई 14 तारिकको 13 तारिक जनवरी 13 तारिक चाहिँ म्यानेजरले चाहिँ तिमीहरू यदि टिकट पाउँछस् भने घर जा भन्यो अन्तिम अवस्थामा आएर। अनि मैले उतिखेर नि म्यानेजरको अगाडि मलाई टिकटले प्लेन टिकटले म रिजन हान्छु घर जान्छु भने मैले। त्यो भनेपछि त्यो फ्लाइट मिस हुने बित्तिकै अनि एनआरएन मकाउको अध्यक्ष हाम्रो पूर्ण सरलाई चाहिँ हामीले त्यसपछि गएर फेरि उहाँसँग बुझ्यौँ, जानकारी लियौँ, सर हाम्रो यस्तो भयो, अब कम्पनीले काम नदिने भयो, घरबाट पैसा मगाएर खाएर बस्नु सकिन्न, यहाँ कमाउन आएको के छ त भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई नाम टिपाउनुहोस् भनेपछि हामीले जनवरी 14 तारिकै एनआरएनलाई नाम टिपायौँ।
हजुर।
त्यसपछि उहाँसँग नियमित सम्पर्क नहुँदाखेरि एनआरएनले पनि काम त अब नगर्ने होइन, संस्था हो, अब समय लाग्ला के हो के हो, अनि हामीलाई चाहिँ अब कम्पनीले कामै नदिने अवस्था आइसकेपछि र अनि त्यो बिचमा चाहिँ जब हामी कम्पनीले हामीलाई सुताएपछि त्यो टिम लिडर र एजेन्टको एउटा आफ्नो मान्छे पनि छ, अब उसको एजेन्टै हो कि के हो, उसको नाम चाहिँ एकबहादुर छेत्री, उसकोलाई चाहिँ हामीले किशोर छेत्री भनेर बोलाउँछौँ।
हजुर। ए
उनीहरूले चाहिँ कम्पनी गएर कुरा गरेछ भने तिमीहरूलाई उस हुन्छ नराम्रो हुन्छ, हामीले जे पनि गर्न सक्छौँ, हाम्रो हातमा छ काम दिने नदिने, त्यस्ता खालका दबाब दिएर धम्कायो भने उसले सबैलाई, हामी लगायत अरू केटाहरू
भनेर तपाईँहरूलाई धम्कायो।
साङ्केतिक रूपमा धम्काएकै भनौँ न।
साङ्केतिक रूपमा उसले हामीलाई धम्काए जस्तो गर्ने।
हजुर।
अब उनीहरूले भिजा थप्दाखेरि नि नेपालमा बसेर पैसा उठाएर नेपालमा खाछन् भिजा थप्ने बेलामा नि
अनि त्यो बिचमा के भयो भने भिजा थप्ने बेला चाहिँ हामीसँग जुन जुलाईको हाम्रो भिसा थियो, उहाँहरूको चाहिँ एक महिना अगाडि थियो।
हजुर।
त्यो भिसा थप्ने बेला चाहिँ महिनाको 300 को दरले उहाँको एमओपी कम्पनीले लेबर कोडलाई दिने, त्यो लिनुपर्नेमा उनीहरूले 2000 एक्स्ट्रा चिया पानीको खर्च दिएन भने तिमीहरूको भिसा दिनुहुन्न भनेर
हजुर।
ऋण हुँदैन भनेर
जुन हाम्रो कम्पनीको टिम लिडर प्रवीण कुमार थापा मगरलाई उनीहरूले पैसा उठाउन लगाए, योगबहादुर छेत्री र प्रवीण कुमार थापा मगरलाई दुईजनालाई।
हजुर।
र यदि हामीले पैसा दिन्नौँ के गर्नुहुन्छ त, त्यत्रो 11 लाख तिरेर हामी आएको छ, आएको 10 महिना भएको छैन, तपाईँहरू फेरि 2000 एक्स्ट्रा पैसा हामीसँग किन माग्नु त, दिँदैन भन्दाखेरि नेपालको एजेन्टलाई कुरा गर भन्नुभयो।
हजुर। हजुर।
अनि त्योभन्दा अब सबैले दिएपछि हामीले त्यो दियौँ, त्यसको प्रुफ पनि राख्यौँ हामीले, भोलि यस्तै अप्ठ्यारो पर्छ भनेर मोबाइलमा रेकर्डहरू पनि राखेका छौँ त्यतिखेरको कुराकानीहरू सबै।
हजुर। हजुर।
त्यो 2000 दिएपछि कम्पनीले काम त दिएन, मेदेखि नै हामीलाई 18 दिन 19 दिन काम दिन सुरु गरेको कम्पनीले।
हजुर।
त्यसपछि अहिले आएर चाहिँ हामी ठ्याक्कै 3 महिना सुतियो। र जब एनआरएनको सम्पर्कमा रहेपछि चाहिँ अनि हामीले यो तालले हुँदैन, एनआरएनले गर्ने त च्याटर प्लेन आइसक्यो गइसक्यो, अब मिस भयो, अब हामीले नेपालतिर पनि तातिनुपर्छ भनेपछि अनि मैले हाम्रो हेमराज सर र ज्वाला म्यामको जुन आएको थियो पछिल्लो समय समाचारहरू युट्युबहरूमा आइसकेपछि एकचोटि हामी पनि जाऊँ न त, हामी पनि पीडामै हो यो अवस्था भनेको।
हो। अच्छा। हजुर।
यहाँ ठिक छ कोठामा पो छुन्ने छैन, एउटा युरोपको जस्तो छ यहाँको माहौल, घरबाट पैसा मगाएर खानुभन्दा त हामी पनि अब घर जाऊँ, कुनै नै उपाय लगाएर भनेर मैले अनि हेमराज सरको जुन त्यो युट्युब च्यानलहरूमा नम्बर फेला पारेँ उहाँको फेसबुकहरूबाट, र अनि उहाँलाई मैले वाट्सएपमा नियमित कन्ट्याक्ट रहेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि उहाँहरूले जुन यो हामीलाई नेपाल आज ल्याइदिनुको लागि जुन सहयोग गर्नुभएको छ वैदेशिक विभागको हाम्रो Kumar Dahal sir, China embassy, Hong Kong councillor र एनआरएन मकाउको सम्पूर्ण संस्थामा रहनुभएको पदाधिकारीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। जुन आज हामी यहाँ आइपुग्यौँ,
जस्तो तपाईँहरू हेमराजी र ज्वालाजीको सम्पर्कमा आएको कति दिनपछि नेपाल आइपुग्न पाउनुभयो?
हामी ठ्याक्कै 25 दिनभित्रमा आइपुग्यौँ।
25 दिनभित्र। तपाईँहरू त्यहाँ जुन सुतायो, कम्पनीले सुताए पछाडिको त्यहाँको जुन न्यूनतम मानवीय आवश्यकताका कुराहरूबाट वञ्चित हुनु पर्यो कि परेन?
वञ्चित भइयो
के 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 कुरामा वञ्चित भयो?
घरबाटै मगायो भन्ने भयो।
सबै वञ्चित। अब तलब पनि दिएन हामीलाई होइन,
हजुर।
मास्क खोलेर बोल्नु।
के तलबहरू केही पनि नदिएपछि अब घरबाटै मगाएर पैसा यता आएर मगाउनु भनेको धेरै गाह्रो पर्छ होइन।
हजुर
यहीँबाट मगाइयो, अब मगाएर उहाँ कोठाको भाडा तिर्ने खाने, अब काम नदिएपछि अनि कम्पनी गएर आधी तलब नि नदिने, केही नदिने, काम नभएपछि तलब त दिन्न भनेर लगाइदियो कम्पनी।
हजुर हजुर हजुर
त्यसपछि अब यहाँ बसेर हामीलाई फाइदा छैन, अब जानै पर्छ भनेपछि हामी पछि हामी तिनजना सल्लाह गरेर, अरू नि छन् छन त अब अरू आफ्नै घरबाटै मगाएर खाखान्, अब के गरेर खान् होइन।
हजुर
हामी तिनजना चाहिँ अब यसरी बसेर हुँदैन, हाम्रो परिवारले सक्दैन धान्नलाई हामीलाई, हामी एकजनालाई पाल्नलाई हामी यत्रो पैसा खर्च गरेर ताइयो, ऋण त लाग्यो डुबियो, फेरि अब घरबाटै मगाएर बस्नुभन्दा त अब नेपालै गएपछि केही न केही गरौँला भनेर हामीले अनि यता सम्पर्क गरेर यसरी आइयो।
हजुर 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 हजुर। हामीले जान्न खोजेको चाहिँ कतिपय साथीहरू टोयलेटको पानी खाएर बस्नुपर्ने स्थिति आयो, पानी समेत खान पाइएन भनेर यहाँ आएर
त्यस्तो सर
पानी
रुनु भएको थियो।
हामीले त्यस्तो स्थिति चाहिँ हामीले भोग्नु परेन।
त्यो स्थिति तपाईँहरूले भोग्नु पर्यो परेन? हजुर
हामीले चाहिँ त्यहाँ कस्तो भयो भने जस्तो मकाउमा बेसिक नर्मल्ली मान्छेहरूलाई एउटा मान्छेलाई महिनावारीमा चाहिने रकम भनेको 4000 5000 खर्च हुन्छ।
हजुर हजुर
तर उनीहरूले हामीलाई अब कम्पनीबाट उनीहरूले चाहिँ हामीलाई 2 वर्ष पुऱ्याउनको लागि त्यो टेक्निकमा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो सुताएर मात्रै राख्ने, 1000 रुपियाँ दिने, बोल्न नपाउने कम्पनीमा त्यस्ता नियमहरू गर्ने।
हजुर
अनि उनीहरूले भित्रभित्र रूपमा चाहिँ अब सबै मिलाउने थर्काउने ग्रुपिङ गर्ने गरिरहेको थियो।
ए
अनि हामी चाहिँ अब कसरी हामी नेपाल जान सकिन्छ त? अब घरबाट माग्ने स्थिति पनि छैन।
हजुर
11 लाख रुपियाँ त ऋण खोजेर गर्छ, अनि फेरि पछि फेरि घरबाट मगाउनु पर्छ त घरका मान्छेलाई पनि कति तनाव छ, हामी उहाँ बस्नेले त्यस्तै तनाव छ होइन।
हजुर
अब कसरी मगाउने त नि, अब कसरी जान सकिन्छ भन्दाखेरि अनि हामी तिनजना साथीहरू मिलेर यसरी अझै अरू साथीहरू पनि छन् लगभग।
हजुर
एजेन्टले के भन्यो भन्दैन,
अब कस्तो भने सर, अब यो हाम्रो जुन एजेन्ट हुनुहुन्छ नि लाने, अब एजेन्ट
हजुर। को एजेन्टको नाम भन्नुहोस्।
नामै भनिदिनु नडराएर,
नाम हर्क कृष्ण कुँवर, हजुर
हर्क कृष्ण कुँवर। हजुर।
उहाँको निक नेम चाहिँ पिटर।
पिटर, उहाँले त्यो पैसा उठाएको हामीहरूसित प्रमाणहरू नि उहाँकै मान्छेहरूले भनेको प्रमाणहरू नि हामीसित छन् होइन।
पिटर। ए हजुर हजुर
उहाँले नेपाल बसेर उठाउनु भएको भनेर पुरै छ।
म्यासेज पनि छ, तपाईँहरूलाई देखाइदिउँला म्यासेज पनि होइन।
हजुर
तर उहाँलाई मैले फोन गर्दाखेरि 12 लगभग उहाँलाई दिउँसो कहिले भेटिँदैन कि।
मिडियामै देखाइदिनु।
हाम्रो टिम लिडरले
हजुर
मैले उहाँबाट राति फोन गरेँ, राति फोन गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने काम पाउँछ, होल्डमा बस होल्डमा बस भने कति होल्ड बस्ने त नि,
पैसा उठाउनु भएको चाहिँ हामीले चाहिँ स्क्रिनसट गरेछौँ कि उहाँले एकजनालाई
अँ
एक महिना मान्छेलाई यहाँ के अरे खानी हुँदैन, घरमा घर परिवार समस्या
हो यो टिम लिडरले अहिले हाम्रो साथीहरूले चाहिँ झगडा गरिरहेको छ
पालै
हुन्छ, मान्छेहरूको
कि
पालो ऋण काटेर गएको हो नि,
समस्या परेर विदेश गयो नि सर हामी होइन, ऋण
ऋण
हो
काटेर गएको छ,
काटेर त्यत्रो पैसा।
हो
3 रुपियाँ 2 रुपियाँ ब्याजमा ऋण काटेर जानु परिरहेछ।
हजुर
अनि उहाँहरूको इज्जतको धान्नको लागि चाहिँ हामीले चाहिँ कुरेर बस्दिन पर्ने अरे, कतिन्जेल बसेर सध्य हुन्छ त नि, घरबाट मागेर मात्रै त सकिँदैन।
अँ ए दलालको इज्जत जोगाउनलाई तपाईँहरू जस्ता पीडित युवाहरूले सम्झौता गर्नुपर्ने।
पीडितहरूलाई हामीलाई चाहिँ हजुर हजुर त्यो त भएन सर, सकिँदैन नि त्यसरी त।
अह सकिँदैन।
अनि हामी त्यो हिसाबले बरु पैसा नउठ्ला तर यिनीहरूलाई हामी छोड्न चाहिँ हुँदैन भनेर चाहिँ हामी त्यो हिसाबले नै आयो।
उसले के भन्नुभयो तपाईँले कन्ट्याक्ट गर्दा
अब आज तपाईँहरू यी साँझको मेरो हजुर
तर अनि उसले मलाई केसम्म भन्यो भने सर, जस्तो मैले के भन्यो भने मलाई तपाईँले सक्नुहुन्छ भने अस्ति 20 तारिकको कुरो नै आयो नि, उहाँ साथीहरूसित मेरो कम्युनिकेसन भएको थिएन कि त्यतिखेर।
अँ हजुर हजुर
मैले साथीहरूलाई के भन्यो भने मलाई नेपाल झारिदिनु नि त तपाईँले ल्याइदिनु भएको, मलाई पैसासित कुनै कुरो भएन, मलाई नेपाल झारिदिनु भनेर तिमी बच्चा छैनौ, तिमी कसरी जान्छौ जाऊ, गणतन्त्र आए जे गरे पनि पाउँछौ भन्नुभयो।
हजुर हजुर ए
ल तपाईँलाई गणतन्त्र आएर त मलाई आएर भन्यो, मैले फोन राखेँ।
अँ
अनि त्यसपछि अहिलेको स्थितिमा भइरहेछ, मैले पछि कुरा गरिरहेको छु सर होइन।
हजुर
तर त्यो मान्छेबाट मैले पैसा पाम्ला नपाम्ला त कुरो भएन, तर त्यो मान्छेले जुन मलाई गणतन्त्रदेखि दुनियाँ मलाई धम्की आइरहेछ नि सर, जस्तो त्यो वातावरण त्यहाँको हामीलाई यस्तो बनाइयो नि, तर हामी त्यो त्यसमा चाहिँ हामी छोड्नेवाला छैन
अँ हजुर होइन, ठिक छ। मकाउमा तपाईँहरू एक्लै हुनुहुन्थ्यो होला, तर नेपाल आइसकेपछि तपाईँहरू एक्लो हुनुहुन्न।
सर।
तपाईँहरूको साथमा ज्वालाजी हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, हामी समग्र मिडियाका साथीहरू छौँ होइन।
हामी धेरै छौँ नि सर, हामी प्रत्येक हजुर
यहाँले पनि सुनाइदिनु न, तपाईँलाई चाहिँ के भन्यो त्यो एजेन्टले?
एजेन्सी त मेरो त त्यो कुरा भएन नि, मेरो भाइ नै हो, हामी दाजुभाइ नै हो, उसले कुरा गर्ने हो।
ए तपाईँहरू आफ्नै दाजुभाइ? हजुर
एजेन्सी त हाम्रो कुरा केही पनि भएन, हामी मेन पावरबाट डाइरेक्ट गएको हो, हामी एजेन्सी त ठोकेको होइन।
हजुर। ए अब आज साँझ परिसकेको छ, लगभग 8 बजेको समय छ, विदेशबाट आउनु भएको छ, एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निक्लाउनु पर्ने छ, ट्याक्सी चढेर जानुपर्छ, खल्तीमा कति पैसा छ तपाईँहरूसँग?
हामी चाहिँ पैसा त अब घरको
घरको परिवारलाई बोलाएको
घरको
परिवारले
अब उहाँहरूले
परिवारलाई
चलाएको देखा हामी छैन।
कसरी म्यानेज गर्नुभयो?
तपाईँहरूसँग छैन।
छैन
यो स्थिति आउला भनेर सोच्नु भएको थियो?
कहाँ सर यस्तो
कहाँ सोध्ने यो
विदेशको जुन जुन सपना बोकेर तपाईँहरू मकाउ जानु भएको थियो, फर्कँदाखेरि यो अवस्था आउला सोच्नु भएको थियो?
यस्तो
यो त सर अब हामी सरासर अब कमाउँला केही गरौँला भनेर नै त्यत्रो लगानी गरेर ऋणै खोजेर गएको, अहिले लास्टमा त यस्तो स्थिति आउला भन्ने त थिएन।
हो।
तर नआएको भयो नि, तर यो सरासर जुन लगानीले हामी गइएको छ नि सर विदेश, त्यो लगानी लाग्ने लगानी होइन रहेछ।
हजुर हजुर हजुर
उहाँ गएपछि थाहा पाइयो हामीले त्यति लगानी लाग्ने रहन्छ अहिले।
हजुर। कति जति लाग्ने रहेछ?
हजुर लगभग 3 लाख 4 लाख,
4 देखि 4.5
4 लाख जति लाग्ने रहेछ, तपाईँहरू 11 लाख तिर्नुभयो।
हजुर हजुर 11 लाख तिरेर गइयो।
हजुर
त्यहाँ राम्रो भइदिएको भए नि हुन्थ्यो नि
एकजना बराबर
हजुर
सर
हजुर हो
एकजनाले
होइन।
हो हो।
त्यही माथि अब यस्तो अवस्था घरैबाट माग्न साह्रै, यो सबैभन्दा समस्या त सर कति पीडा भयो भने घरबाट मागेर उल्टै बाँच्न पर्ने स्थिति
11 लाख घरमा पक्कै थिएन, त्यो ऋण काटेरै जानुभएको थियो, त्यसको ब्याज तिर्न सक्ने स्थिति थिएन।
कि हजुर हजुर थिएन सर, थिएन
त्यो 11 लाख माथि थप पैसा घरबाट मगाउनु पर्यो।
पऱ्यो सर।
घर परिवारको पीडा कस्तो थियो सुनाइदिनुहोस् न।
अब घर परिवारले त अब कस्तो भने सर, अब त्यत्रो लगानी खर्च गरेर गइसकेपछि यो किन काम गर्न नसकेर दुःख बढी भयो भनेर फर्किन खोज्या हो कि भन्ने घरको मानसिकता घरको मान्छेको त हुन्छ।
हजुर।
आफ्नो मेरो समस्या अब साथीको समस्या अर्कै छ, त्यहाँ समस्या हुने समस्या त्यहाँ भइरहेको अहिलेको समस्या फरक छ, त्यहाँ ड्युटी गर्दाखेरिको दुःख भन्ने कुरो छुट्टै छ क्या सर।
हजुर, अलग हो।
जस्तो घरको मेरो बुवा आमाले कतिको म छोराले कमाएन भनेर सुनेर चाहिँ कतिको पीडा लिने कुरा छुट्टै छ, म आफूले उहाँ लिने पीडा छुट्टै छ होइन, समाजले भन्ने कुराहरू छुट्टै छन् सर।
हो हो।
अब त्यो 11 लाख रुपियाँमा उनीहरूले अब एजेन्टहरूको अब सम्झौता कस्तो हुन्छ, अब त्यो बुझ्नै गाह्रो छ कि सर।
अब नेपाल फर्कँदा मनमा के?
सर अब त्यही हो सर, अब घरतिर अब हामी सरदर हामी नेपाली भनेको सबै कृषिमै आधारित मान्छेहरू हौँ।
हजुर हजुर।
अब नेपालमै बस्ने, अब गाई पाल्ने, बाख्रा पाल्ने, अब यस्तै छ नि सर। अब नेपालीको सरदर कामै यही हो। अब मेरो सोच चाहिँ
अब तपाईँहरू ठगिनुमा म तपाईँहरूको पनि कमजोरी देख्छु।
हजुर
तपाईँहरूलाई हाम्रो आफ्नो पनि कमजोरी हो, हाम्रो कारणले हामी ठग्यौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्न त लाग्छ सर, तर यो सरदर नेपालीको बाध्यता हो।
बाध्यता है। के भन्नुहुन्छ यहाँ?
त्यो त्यही नै हामीहरूको बाध्यता जो यो क्वेसन आउँछ भनेर हामीले अघि सल्लाह पनि गर्दै आएका थियौँ। उहाँ सरले मलाई मेसेज गरेपछि होइन, यो जुन जाने बेला मैले एजेन्टलाई जब 1 वर्षको वर्क पर्मिट देखाउनु भयो, देखाउने बेला मैले क्वेसन उहाँलाई राख्दाखेरि 2 वर्ष जिम्मा लिँदाखेरि मैले भने भोलि यो क्वेसन पनि आउन सक्छ नि त भन्दाखेरि 2 वर्ष म ग्यारेन्टी लिन्छु भनेर पठाउनु भएको थियो।
हजुर। हजुर। हो।
आज यो अवस्था आयो होइन, आउँदाखेरि म चाहिँ के भन्न चाहन्छु नि, हामी यति बुझेर जाँदा त ठगेछौँ भने कतिपय हुनुहुन्छ हाम्रो तराई पहाड हिमालमा बस्ने हामी जस्ता युवाहरू होइन, उहाँहरू त झन् कति नबुझिकन जाने, अर्काको आफन्तको भरमा फोनै फोनको भरमा जानेहरू कति पीडा भोग्नुभयो होला भन्ने त आज बल्ल जब आफूलाई पऱ्यो नि।
हो। हजुर।
अस्ति हाम्रो जुन उहाँ सरहरूले उद्धार गर्नुभएको दिदीको जुन पीडा सुन्दाखेरि यस्तो पनि हुन्छ र भन्ने, हामी त्यति फ्रिडमले बसेछौँ यहाँ दुःख पाए पनि भन्दाखेरि आज जुन तपाईँले यो क्वेसन राख्दै मलाई त्यो चाहिँ आफूले पनि भोगेको पीडा भइराखेको छ।
हजुर। हो, तपाईँहरूले यो पीडा भोगिसके पछाडि आगामी दिनमा विदेश जाने उत्साह बोकेका युवाहरू नठगिनको लागि के के गर्नुपर्ने रहेछ अलिकति सुझाव दिइदिनु न।
त्यसको लागि चाहिँ अब हामीले पहिला वैदेशिक विभाग सम्बन्धी नेपाल सरकारले बनाएका नियमहरूलाई जतिसुकै हामीले पालन गरे पनि कुन चाहिँ मेन पावरले कुन देश पठाउँदाखेरि कति सरकारलाई ट्याक्स तिर्नुपर्छ त्यस्ता कुराहरू चाहिँ बुझेर जानुपर्दो रहेछ।
हजुर। हजुर।
जब हामीले म जति भनौँ न म आफू जति बुझ्ने छु, मैले बुझ्दा बुझ्दै पनि म लास्टमा जाँदाको दिन मेरो हातमा 70,000को बिल थमाइयो।
हो।
अनि मैले त्यतिखेर पनि क्वेसन राखेको हो मेन पावरको सरहरूलाई।
हजुर।
राख्दाखेरि अब बाध्यता छ त्यहाँ हाम्रो, अघि नै साथीले भनिसक्नुभयो, त्यो बाध्यताले गर्दाखेरि जानु पनि पर्यो।
हजुर।
र अब म जस्ता युवाहरूलाई चाहिँ के भन्छ भने हामीले अब सबै कुरा बुझेर मात्रै हामी विदेश जाऊँ। आफूसँग सिप छ भने सिप नभइकन जाँदाखेरि धेरै पीडा हुँदो रहेछ।
हजुर।
एउटा कुरा त तपाईँको गल्फ कन्ट्रीमा भाषाको पनि समस्या हुँदो रहेछ।
हजुर।
भाषा जानेको भए मैले मेरो म्यानेजरसँग अझ राम्रोसँग कुरा गर्थेँ होला।
हो।
पछिल्लो समय जब हामीलाई कम्पनीमा बोल नबोल भन्दाखेरि म म्यानेजरसँग गएर कुरा गर्दाखेरि म्यानेजरले मलाई सिधै भनिदियो, तिमीहरू फ्ल्याट पाउँछस् भने घर जा।
हजुर। ए
म सरको कन्ट्याक्टमा आइसकेको थिएँ।
हजुर।
आइसकेपछि गएर म्यानेजरसँग मैले विच्याटमा पनि कन्ट्याक्ट गरेँ, किनकि इङ्ग्लिसमा म्यासेज लेखेको छु, उसले चाइनिजमा ट्रान्सलेट गरेर हेर्ने र उसले चाइनिजमा पठाएको हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्ने सिस्टम भएको भएर त्यो कुरा गरिराख्दाखेरि चाहिँ उसले मलाई खुलेर भनिदियो, माझमा पनि मोर डिफिकल्ट काम कमाउनु काम चाहिँ छैन कम्पनीलाई, पायो भने दिन्छु, होप गर, नभए तिमीहरू घर जा भनेपछि अनि हामीले अझ बढी फोकस चाहिँ सरहरूलाई अझ कसरी हुन्छ हामीलाई झिकाइदिनुहोस्, यस्तो भयो अब सकिन्न गाह्रो भयो भनेर होइन, हामी भित्रको पीडा बाहिर शारीरिक पीडा भन्दा पनि मानसिक पीडा खप्न नसकेपछि हामीले सर र म्याडमलाई चाहिँ एकदम हारगुहारै गरेको हो यो चाहिँ।
हजुर। हजुर हजुर हजुर। हजुर। चारैतिर प्रयास गर्नुभयो, कतैबाट केही नलागे पछाडि उहाँहरू दुईजनाको माग भयो होइन?
हजुर हजुर हजुर
जस्तो सर अब चारैतिर भन्नाले नि भन्नाले हुहीँबाट कसरी आउन सकिन्छ भन्ने चाहिँ हामीले प्रोसेस चाल्न खोजेको हौँ।
यो दुईजनालाई के भन्नुहुन्छ? हजुर।
जस्तो हाम्रो एनआरएन अनि हङकङ कन्सुलरबाट आउन खोजेको, त्यहाँ त्यसको लागि पनि अलिकति सम्भव देखिन।
हजुर।
20 तारिकमा आउने फ्लाइटमा लगभग 178जनालाई हङकङ कन्सुलर लिएर उसले ल्याउन सक्नु भएन त्यो बेलामा होइन।
हजुर।
त्यतिखेर नि धेरै कुराहरू समस्याहरू धेरै कुराहरू आए उठे कि त्यसमा, जस्तो कन्सुलरले नगरेको, एनआरएनले नगरेको।
हजुर।
हाम्रो पालामा त लगभग अब यहाँबाट अब सरहरूको सल्लाह, अब हाम्रो वैदेशिक रोजगार महाशाखाबाट सहयोग, अनि हङकङ कन्सुलरको सहयोग, एनआरएनको सहयोग, सबैको सहयोगले गर्दाखेरि चाहिँ अब यहाँसम्म आउन पाइयो।
रोजगार विभाग। हजुर। हजुर।
विशेष भनेको सरहरूसित हामीले सल्लाह लिनु नै सबैभन्दा सरहरू नै हुनुहुन्छ।
उहाँहरू नै हो, यसको श्रेय उहाँहरूमै जान्छ।
हजुर हजुर हजुर, उहाँ सर र अनि उहाँ म्याम।
हजुर हजुर, ज्वालाजीसँग हामी थोरै कुराकानी गर्छौँ।
ज्वालाजी।
यहाँ अगाडिपट्टि आइदिन मिल्छ भने।
देखाइदिनु।